व्यवसायीले पर्यटक भित्राउन पोखरा पर्यटन पुनर्जागरण समिति नै गठन गरेर पर्यटक भित्राउन विभिन्न किसिमका प्याकेजको घोषणा गरेका छन्। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै छुट सहितको प्याकेजको घोषणा गरेपछि पर्यटकको चहलपहल बढ्ने व्यवसायीहरूको अपेक्षा छ।
यो PTRC मार्फत पोखरामा जति पनि आन्तरिक तथा बाहिरी पर्यटकहरू उहाँहरू यहाँ आउनुभयो भने विभिन्न विधाहरूमा चाहिँ छुट तत्काल सेप्टेम्बर 30 सम्मलाई लागू हुने गरेर अकोमोडेसनमा, रेस्टुरेन्टमा, फुडमा अनि अन्य एक्टिभिटिजहरूमा 50% सम्मको चाहिँ छुट छ।
हामी पोखरा सुरक्षित छ भन्नको लागि र प्रचार प्रसारमा जानको लागि अहिले मनसुन डिस्काउन्ट भनेर होटलमा 50%, ट्रेकिङको प्याकेजमा 30% र अन्य रेस्टुरेन्ट बारहरूकोमा 20% र प्याराग्लाइडिङमा 15%, त्यस्तै गरेर ट्रेकिङको इक्विपमेन्ट्सहरूमा पनि 20% डिस्काउन्ट दिएर र इभन यो जिप फ्लायर, बन्जी जम्पहरूमा पनि हामीले 50% डिस्काउन्ट अफर गरेर हाम्रो प्याकेजहरू नेसनल्ली र इन्टरनेसनल मार्केटमा चाहिँ हामीले एउटा प्रचार प्रसार गरेका छौँ।
व्यवसायीहरूले राफ्टिङ र प्याराग्लाइडिङमा 15%, बन्जी जम्प र जिप फ्लाइङमा 50%का साथै ट्रेकिङमा 30% छुटको प्याकेज ल्याएका हुन्। उनीहरूले पर्यटकका लागि नेपाल सुरक्षित रहेको सन्देश सरकारी निकायबाट पनि दिन सक्नुपर्ने बताएका छन्। भारत र चीनका पर्यटकलाई नेपाल भित्राउन सम्बन्धित दूतावासमा अनुरोध समेत गरिसकेकाले बिस्तारै पर्यटकको संख्या बढ्दै जाने पर्यटन व्यवसायीहरूको भनाइ छ।
अब असारे रोपाइँ 12औं संस्करण चाहिँ आयोजना गर्दैछौँ र त्यसमा चाहिँ विभिन्न देशका अब विदेशी तथा स्वदेशीहरू चाहिँ अब आउने चाहिँ हामीले अपेक्षा गरेका छौँ र त्यही अनुसारको हामीले एनजिओ, आइएनजिओ र सम्बन्धित दूतावासहरूमा पनि हामी पत्राचार गरेर कमसेकम नेपालमा भएका पर्यटक अथवा काम विशेषले बस्नुभएका विदेशी पाहुनाहरूलाई चाहिँ पोखरामा आएर चाहिँ त्यो दिन चाहिँ रमाउनको लागि पनि हामी अनुरोध गर्दैछौँ।
अहिले नेपाललाई पनि अप्ठ्यारो पर्दा कोरिया सहयोग गर्न इच्छुक छ र त्यसरी इन्टरनेसनल खेलाडीहरू नेपालमा आएर यहाँ चाहिँ खेल खेलिदियो भने इन्टरनेसनल जगतमा नेपाल सुरक्षित छ, इन्टरनेसनल खेलाडीहरू नेपालमा गएर खेलिरहेका छन् भनेर खेलकुदको माध्यमबाट पनि व्यापक प्रचार प्रसार हुन्छ।
त्यसैगरी पोखरा पर्यटन परिषद, पोखरा होटल व्यवसायी सङ्घ र पोखरा उद्योग वाणिज्य सङ्घको सहयोगमा पर्यटकलाई आकर्षित गर्न रोपाई महोत्सवको आयोजना गरिने भएको छ। यस अभियान अन्तर्गत कोरियाली संस्कृतिको तेक्वान्दो खेल समेत प्रस्तुत गर्ने तयारी गरेको व्यवसायीहरूको भनाइ छ।
सम्पूर्ण विश्वका यहाँ जति पनि एम्बेसीहरू छन् तिनलाई हाम्रो नेपाल सुरक्षित छ भन्ने हाम्रो सरकारले घोषणा गर्नुपर्ने छ। त्यो हामीले सरकारसँग लबिङ गरिरहेका छौँ। त्यसको लागि उनीहरूले विदेशमा आफ्नो ट्राभल एडभाइजरी भन्ने हुन्छ, त्यसमा चाहिँ नेपाल नजाऊ भनेर अहिले जुन भनिरहेको स्थिति छ त्यसलाई नेपाल जान मिल्छ, सुरक्षित छ भन्ने वातावरण बनाउनु पर्ने नम्बर 1 छ भने दोस्रो चाहिँ प्रमोसन नै हो।
भूकम्पले पर्यटकीय क्षेत्रमा पारेको असरलाई न्यूनीकरण गर्दै विदेशी पर्यटकलाई नेपाल सुरक्षित छ भन्ने विश्वास दिलाउन सके सुस्ताएको पर्यटन व्यवसाय उकास्न धेरै समय पर्खनु पर्ने छैन। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट विष्णु बसौलाको रिपोर्ट।